नमस्ते, यो क्लिकमान्डुको कार्यालय हो। यहाँहरूलाई क्लिकमान्डुमा स्वागत छ। म आशिष गेवाली। आज हामी काठमाडौँका विभिन्न स्थानहरू घुम्नेछौँ। त्यहाँ हामीले केही कुराहरू किन्नेछौँ, केही खानेछौँ। त्यो भुक्तानी भने हामीले नगदमा गर्ने छैनौँ। काठमाडौँमा नगद नबोकेर हिँड्न सम्भव छ, त्यो कुरा हामीले देखाउनेछौँ। यो यात्रामा क्लिकमान्डुका मेरा सहकर्मी नारायण पौडेलले मलाई साथ दिनुहुनेछ र यसको सुरुवात हामीले यो कार्यालय तल कफी सप छ त्यहाँबाट गर्नेछौँ। हामी यहाँबाट कफी खाएर निस्केका छौँ र यो पेमेन्ट चाहिँ हामीले क्युआरबाट गर्नेछौँ। कति रुपियाँ भयो हाम्रो? 500। र यो कफीको पैसा चाहिँ हामीले क्युआरबाट भुक्तानी गरेको छौँ। भयो है। ल हामी अब एउटा हाम्रो काम छ, कालीमाटी जान्छौँ र त्यहाँको तरकारी बजार पनि हामीले अब हेर्नेछौँ। दृश्यमा देख्न सक्नुहुन्छ हामी कालीमाटी फलफुल तरकारी बजार आइपुगेका छौँ। अब यहाँ के के कुराहरू किन्न मिल्छ, के कुरा हामीले किन्ने पनि छौँ र खुद्रामा मात्र छ कि होलसेलमा के छ, यो कुरा चाहिँ भित्र गएर हेर्नेछौँ। र यो भिडभाड हुने स्थल हो र यो सेफ्टीको लागि कोरोना भाइरस अझै पनि नियन्त्रणमा आएको छैन, हामी चाहिँ मास्क लाएरै भित्र छिर्नेछौँ। क्युआर
मतलब
त्यो कोड थियो नि अस्ति यहाँ राखेको क्युआर कोड, यता छैन?
कस्तो यो कति रेट चलेको त्यो भयो नि।
होइन, त्यो मोबाइलबाट स्क्यान गरेर पैसा तिर्ने
ए फोन पे त खोइ प्रायः छैन हौ, त्यो काहीँ काहीँ झुक्किएर होला, नभए छैन।
छैन यहाँ।
त्यही भएर यहाँ अब प्रायः क्यासै चल्छ क्या।
यो तरकारी बजारमा हेर्दाखेरि क्युआर कोड यहाँ पौडेलले स्थापना गरेको थियो, गभर्नर महाप्रसाद अधिकारीले उद्घाटन पनि गर्नुभएको थियो, तर धेरै पसलहरूमा क्युआर कोड देखिएको छैन र पसल सञ्चालकहरूको अनुभव चाहिँ यो झन्झट धेरै भयो, अभ्यस्त हुन सकिएन भन्ने छ। र यो पसलमा चाहिँ क्युआर कोड छ। यहाँ चाहिँ हामीले प्याज र आलु लिन्छौँ, उहाँहरूले दिनु मिल्ने न्यूनतम कति मापदण्डको छ त्यति चाहिँ हामी लिन्छौँ। प्याज लिउँ है पहिला, कसरी छ प्याज?
प्याजको 240।
ल प्लास्टिक दिनु न त, प्लास्टिक नै यो प्रयोग गर्नुपर्ने चाहिँ प्लास्टिक पनि प्रयोग नगर्नु भन्छ, तर पनि यहाँ हामीलाई बाध्यता छ है।
कति हाल्ने?
आधी ढोका हाल्नु न। क्युआर यहाँ राखेको कति कति मान्छेले पेमेन्ट गरिरहेछन् अहिले, तपाईँको अनुभव पनि भन्नु न।
हाम्रो अनुभव यो क्युआर राखेको त राम्रो हो, तर मान्छेले एकदमै कम युज गर्नुभएको छ। किनभने यो मान्छेलाई अलिकति यो वाइफाई साइफाई नभएपछि नै अलिकति झन्झट चाहिँ छ। डाटा अन गरेर मान्छेहरूले त्यति गर्दैनन्। फेरि यो क्युआर कोड किन्न आउनेहरूलाई त्यति ऊ छैन क्या, युज टु छैन, मान्छेले युज नै गर्न खोज्दैन क्या, नगद नै बढी तिर्न खोज्छ नि।
भने नगदमै बढी तिर्न खोजेर तपाईँलाई चाहिँ के सजिलो लाग्छ?
जस्तो हामीलाई त अब जुन दिए पनि जसरी पनि जम्मा गरेर पेमेन्ट गर्ने ठाउँमा तिर्नु नै हो होइन। हामीलाई क्युआर दिँदा पनि फरक पर्दैन, नगद दिँदा पनि फरक, जुन भए पनि हाम्रो
भने धेरै व्यवसायहरूले राखिसके पनि कति देखिँदैन, कतिले त्यही झन्झट भयो।
त्यो युज नभएरै नराखेको हो कि, किनभने अब युजै नभएपछि राखिरहनु मात्र किन भन्ने हुन्छ।
ए राख्दा त केही फरक पर्दैन नि त्यसले।
राख्दा फरक पर्दैन। अब जस्तै हामीले चाहिँ जहिले पनि यसरी राखिरहेको छौँ, कोही कहिले काहीँ एक दुईजना फाट्टफुट्ट चाहिँ देखिनु भएको छ, नभए त्यस्तो विधि छैन।
ए ठिक छ, म चाहिँ यो भुक्तानी चाहिँ क्युआरबाटै गर्नेछु है।
भइहाल्छ नि, हुन्छ हुन्छ।
कति रुपियाँ भन्नुभयो?
120 दिनु, 120
120 रुपियाँ होइन? यहाँ भुक्तानी भइसक्यो है।
भयो।
र भुक्तानी भएको छ र सबैले यो क्युआरमा केही झन्झट छ यहाँ, निश्चय पनि यो धेरै क्राउड हुने एरिया हो।
यो सुरुवात हो राष्ट्र ब्याङ्कले गरेको पनि र उपभोक्तालाई पनि यो सुरुवात हो। सायद यो अगाडि पनि बढ्नेछ। केही झन्झटहरू सायद नियामक निकायहरूले पनि हटाउनेछन्। यहाँ अन्त पनि हामी दृश्य देख्छौँ। हामी कालीमाटी बजार घुमेर बाहिर निस्केका छौँ। हाम्रो अवलोकनमा तपाईँले नगद नबोकिकन यहाँ सपिङ गर्न के अरे तरकारी किन्न अलिक कठिन छ। क्युआर कोड राखे पनि व्यवसायीहरूले यसलाई झन्झट भयो, कतिपय ग्राहकले डाटा राम्रो चलेन, त्यो कारणले हटाउनु भएको छ। सम्भवतः क्युआर कोडको त्यो एउटा डिस्प्ले राख्दाखेरि त्यति कठिन हुने त होइन। अब क्युआरबाट भुक्तानी केही चाहिँ हुन्छ भन्नुभएको छ राख्नेहरूले, त्यो राखिदिँदाखेरि सायद यो बजार व्यवस्थापन समितिले त्यो पहल गर्दा पनि हुन्छ। र हाम्रो अनुभवमा चाहिँ यहाँ केही कुराहरू किन्न पनि पाइन्छ क्युआरबाट नगद नबोकिकन, कतिपय स्थानमा पाइँदैन। यो दृश्यमा देख्न सक्नुहुन्छ, हामी यो कुलेश्वरको फलफुल बजारमा आएको छ। यो होलसेल पनि छ, खुद्रा पनि छ। र यहाँ तपाईँले दृश्यमा पनि देख्नुहुन्छ, यो नबिल ब्याङ्कले यहाँ क्युआर कोड राखेको थियो। कतिको सहज छ यहाँ क्युआरबाट भुक्तानी गर्न, हामीले केही पसल सञ्चालकहरूसँग पनि सोध्नेछौँ। क्युआर ग्लोबल आइएम ब्याङ्कले राखेको क्युआर कोड छ, नबिलको धेरै ठाउँ नबिलको छ।
नबिलको पनि छ यहाँ, नबिलको छ, ग्लोबलको पनि छ। हाम्रो चाहिँ अहिले ग्लोबलको मात्रै छ।
यो ठुलो स्केलको कारोबार, ठुलो रकमको कारोबार हुन्छ। तपाईँको विक्रेता यो खरिदकर्ताहरूले कति यो क्यासलेस यो क्युआरबाट कति भुक्तानी गरिरहन्छन्, के छ यो,
हाम्रो त यस्तो छ, प्रायः सबैले किनभने क्यास बढीको हुन्छ होइन, अनि क्यासै लिएर आउँछन् कि क्युआर कोडबाट चाहिँ कोही कोहीले मात्रै गर्ने हो, त्यति धेरै चाहिँ यहाँ भएको छैन कि।
के भयो भने अलिकति यो क्युआरबाट बढी भुक्तानी हुन्छ जस्तो लाग्छ? के समस्या चाहिँ के देखिएको छ यसबाट तिर्नलाई?
अब समस्या त खासै त्यति युज भएको छैन, अनि त्यो कारणले समस्या के भन्ने नै थाहा पाउन सकेको छैन, किन सबैले क्यासकै सजिलो भइरहेछ नि त, त्यही कारणले चाहिँ अब ल्याउने ग्राहकले नै क्यासै लिएर आउँछन् होइन। अनि
तपाईँलाई चाहिँ कुनबाट भुक्तानी गर्दा सजिलो हुन्छ? दुइटै एउटै हो कि कस्तो हुन्छ? खातामा त पैसा गइहाल्छ
हामीलाई त योबाट क्युआर कोडबाटै सजिलो हुन्छ नि, क्यास राख्नु परेन, त्यसबाट सजिलो हुन्छ नि।
भने क्यास बोक्नु राख्नु परेन होइन,
हुन त अब जस मान्छेले त्यति युजै गर्नुहुन्न, त्यही नै हो कि युज गरे पो प्रब्लम यो भन्ने थाहा पाउने, युज त्यति नै भएको छैन, त्यही भएर प्रब्लम नै यो भन्ने नै थाहा भएन।
भने प्रारम्भिक चरण छ, त्यो हुँदाखेरि बिस्तारै भनेको कतिवटा अहिलेसम्म तपाईँको दिनमा कतिवटासम्म यो यसबाट?
दिनमा यतिवटा भन्ने त गएको छैन, त्यही हो, दुई कहिले कोही कोहीले मात्रै गर्ने हो, त्यति धेरै हुँदैन।
ल धन्यवाद। यो कुलेश्वरको यो होलसेल फलफुल पसल हो, यहाँ खुद्रा बिक्री हुँदैन, त्यो कारणले हामीले यहाँ किन्न पाएनौँ, किनकि यहाँको यो मापदण्ड नै होलसेल भएको हुनाले। तर यहाँ धेरै स्थानमा क्युआर देखिन्छ, कति केही स्थानमा छैन। र हामीले अघि पसल सञ्चालकसँग पनि कुरा गऱ्यौँ, उहाँहरूको बुझाइ चाहिँ क्युआरबाट भुक्तानी भएको हुँदाखेरि राम्रो हुन्थ्यो, किनभने नगद राख्नु पर्दैन भन्ने छ। केही स्थानमा केही अब बिस्तारै अभ्यस्त हुँदै गएको देखिन्छ। तपाईँहरू आउनुभयो भने यो स्थान खास गरेर होलसेलको लागि हो, नगद नबोकी आउँदा पनि यहाँ क्युआरबाट भुक्तानी गर्न सकिन्छ। हामी घुम्दै अब यो लेकाली किचनमा आइपुगेका छौँ। यो खाना विभिन्न प्रकारको लागि प्रख्यात छ। यो खाना खाएर हामीले भुक्तानी क्युआरबाटै गर्नेछौँ। के छ व्यवस्था हामीलाई थाहा छैन, सायद होला डिजिटल भुक्तानी रेस्टुरेन्टहरूमा क्युआरहरू अलिक बढी पनि छ। हेरौँ, खानाको पनि टेस्ट लिउँ र हामी डिजिटल माध्यमबाट क्युआरको प्रणालीबाटै हामीले भुक्तानी गर्छौँ। हामीले खाना खाइसकेका छौँ लेकाली किचनमा र यहाँको वेटरले, यहाँको सहकर्मीहरूले क्युआर नै अगाडि राखिदिनु भएको छ। माछापुच्छ्रे ब्याङ्कले यहाँ राखेको रहेछ क्युआर। कति रुपियाँको बिल आएको छ हामी हेर्छौँ। यहाँ 1000 रुपियाँको बिल छ र यसको भुक्तानी हामी क्युआरबाटै गर्छौँ र यो भुक्तानी भइसकेको छ। यो लेकाली किचनका मधुसूदन ढकाल सञ्चालक हुनुहुन्छ, उहाँलाई पनि हामी एक दुईवटा कुरा सोध्छौँ, धेरै त सोध्दैनौँ। उहाँ धेरै मिडियामा आइरहनुहुन्छ, यो लेकाली किचन धेरै पपुलर छ। डिजिटल रेस्टुरेन्टहरूमा बढी युज भएको हामीले हाम्रो यो अहिलेसम्मको बिहानदेखिको यो यति बेला अहिले 1 बजेको छ, हामी लगभग 3-4 ठाउँ गयौँ होइन। रेस्टुरेन्टहरूमा बढी प्रयोग देखिन्छ। यो मधुसूदनजी सञ्चालक हुनुहुन्छ, के छ उहाँको थोरै बुझाइ मात्र लिन्छौँ, भुक्तानी ग्राहकहरूले केबाट बढी गर्नुहुन्छ, के छ यो?
पछिल्लो समय यो कोरोनाको जुन यो आएपछि, कोरोनाको जो रोग आएपछि चाहिँ मान्छेहरूले धेरै पैसा बोक्न छोडे। त्यसपछि चाहिँ यो एकदमै व्यापक चलन चल्तीमा आएको छ। अहिले त हाम्रो पनि धेरै जस्तो क्युआर या पिओएसबाटै पेमेन्ट हुन्छ, त्यो छ सर। अहिले
नगदभन्दा तपाईँहरूलाई चाहिँ बढी सजिलो केमा हुन्छ?
हामीलाई त यो क्युआरबाटै हुन्छ, किनभने हिसाब किताब राख्ने सजिलो, आनन्द सिधै ब्याङ्कमा पनि जान्छ। त्यो भएपछि पिओएस या क्युआरबाट गर्दा हामीलाई धेरै सजिलो हुन्छ।
हस्, thank you. दर्शकहरू, यति बेला बेलुकाको 5:30 भएको छ, हामी बस पार्क आइपुगेका छौँ। हामी कोही जान भने होइन, यो हेर्दै थियौँ हामी घुम्दै आउँदाखेरि क्युआरबाट भुक्तानी कस्तो हुन्छ। यहाँ लक्ष्मी ब्याङ्कले क्युआर राखेको छ। यो लोत्से बहुउद्देश्य सहकारी संस्थाले यसको व्यवस्थापन गरेको छ। सबै काउन्टरहरूमा लक्ष्मी ब्याङ्कले क्युआर राखेको देखिन्छ। हामीले केही सोद्धाखेरि यहाँ दृश्यमा पनि केही हामीले देखाउन सक्छौँ, केहीले क्युआरबाट गर्नु भएको छ, केहीले गर्नु भएको छैन। तर लक्ष्मी ब्याङ्कले यो सबै एरियामा चाहिँ सबै एरियामा यो क्युआर कोड राखेको छ। यो सबै हेर्न सक्छु। अलिकति यो डिस्टर्ब पनि छ होइन, यहाँ अलिक क्राउड एरिया पनि हो बस पार्क, यो दृश्यमा देख्न सकिन्छ। भनेको काठमाडौँबाट बाहिर जानु पर्यो भने टिकट काट्ने अरू पनि उपाय छन्। यदि बस पार्कमै आउँदा पनि नगद नबोकिकन आउँदा पनि टिकट काट्न सकिन्छ, जुन सुरक्षित पनि हुन्छ। यो हामी यहाँ दृश्यमा देख्न पनि सक्छौँ। हामी हिँड्दा हिँड्दै हाम्रो बाइकको पेट्रोल पनि सकिया छ। यहाँ यो बस पार्कमा पेट्रोल पम्प छ र यो पेट्रोल पम्पमा हामीले पेट्रोल यो राखिसकेपछि हाम्रो भुक्तानी चाहिँ हामीले क्युआर मार्फत गर्छौँ। यो पेट्रोल पम्पमा विभिन्न विभिन्न पेट्रोल पम्प धेरै ठाउँमा अहिले डिजिटल प्रणालीबाट भुक्तानी गरिन्छ। हामीले पेट्रोल हाल्छौँ, हामीले यो क्युआरबाटै पेमेन्ट गर्नेछौँ। यो ल, यो भुक्तानी भएको पनि छ, भयो होइन?
मेसेज आयो होइन?
भयो होइन भुक्तानी
त्यहीँ आउँछ मेसेज आउँछ। त्यो सिस्टम बनाएको आइसक्यो।
भयो है। धेरैवटा पेट्रोल पम्पमा अहिले डिजिटल भुक्तानी गर्न सकिन्छ, तर ग्राहकहरूलाई अलिकति यो छिटो भुक्तानी गर्नुपर्ने, छिटै हुँदाखेरि यहाँ धेरै क्यासकै बढी कारोबार हुन्छ। यद्यपि तपाईँहरू नगद नबोकिकन पनि डिजिटल प्रणालीबाट पनि पेट्रोलको पनि पेट्रोल पम्पमा पेट्रोल हाल्दाखेरि पैसा नबोकेर डिजिटल प्रणालीबाट पनि भुक्तानी गर्न सक्नुहुन्छ। यो तपाईँ यो पेट्रोल पम्पमा कार्यरत हुनुहुन्छ, केमा बढी भुक्तानी हुन्छ यो पछिल्लो समय क्युआर राखेपछि?
क्यासै हुन्छ अहिले त।
बढी नै क्यास नै हुन्छ।
हजुर।
यो क्युआर गर्नेहरू कति
दिनमा 5-6 हजारको हुन्छ।
क्युआरबाट बढी सजिलो चाहिँ के हुन्छ तपाईँलाई क्यास म्यानेजमेन्ट भन्दा क्युआर?
हजुर। क्युआरै सजिलो हुन्छ नि, सिधै खातामा जान्छ।
भनेको नगदको म्यानेज गर्नु पनि, नगदलाई व्यवस्थापन गर्नु पनि परेन होइन?
पर्दैन। आनन्द हुन्छ।
भनेको ग्राहकलाई बढी झन्झट भएको चाहिँ के यो झन् एकदम फास्ट छिटो दिएर हिँड्नुपर्ने हुँदाखेरि हो कि के हो यो चाहिँ अलिकति?
फुर्सदिलो मान्छेहरूले गर्छ, प्याक ल्याएकोहरूले, नभए क्यासै दिन्छ।
हस्, धन्यवाद। दिनभरिको विभिन्न स्थानको भ्रमणसँगै हाम्रा केही कामहरू पनि थिए, त्यो सकेर यति बेला हामी कार्यालय आइपुगेका छौँ र यति बेला 6:30 बज्न लागेछ। छोटोमा भन्नुपर्दाखेरि काठमाडौँमा नगद नबोकिकन पनि जीवन सम्भव छ। यसको लागि ब्याङ्कमा भने पैसा हुनुपर्छ, मोबाइल ब्याङ्किङबाट, क्युआरबाट या अरू अन्य विभिन्न उपकरणबाट पैसा तिर्न सकिन्छ। तर कतिपय स्थानमा विशेष गरी यो क्युआरमा भने यो ग्राहकहरूले या उपभोक्ताको एउटा समस्या चाहिँ यो डाटा अन गर्नलाई या छिटो भएन भन्ने कुराहरू झन्झट देखिन्छ। यो सुरुवात हो। सुरुवातमा हेर्दाखेरि काठमाडौँ बिस्तारै क्युआरमय बन्दै भने गएको देखिन्छ। यो दिनभरको यात्रामा हामीलाई यो क्यामेरामा भने हाम्रो सहकर्मी नारायण पौडेलजीले सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धन्यवाद। यो आज हामी निकै यो प्रदूषण भएको दिन घुमेका थियौँ, धेरै गाह्रो पनि भएको छ। यो काठमाडौँमा अहिले प्रदूषण निकै नै बढेको छ। यो निचोडमा भन्नुपर्दाखेरि क्युआरबाट पेमेन्ट गर्न सम्भव छ, नगद बोक्नु पर्दैन। यो सुरुवाती चरणमा छ, आगामी दिनमा यसले निरन्तरता पाउँदाखेरि नगद बोक्ने झन्झट भने रहने छैन। धन्यवाद।